तपाईहरुलाई छोटो एउटा ट्रिक्स सिकाउँदैछु, ध्यान दिनु होला। सबैभन्दा पहिला एउटा कोलम हुन्छ यहाँ बिआई, यो बिआई बिआई सम्झिने है, बिआई बिआई बिआई। हेर्नु है, बी भनेको यो अगाडिको बीले बङ्गलादेश हो, यो आई भनेको इन्डिया। सुरुमा बङ्गलादेश भयो, बुझ्नुभयो नि, पहिलो बङ्गलादेश हो, दोस्रोमा इन्डिया। त्यस्तै यो बिआई बिआई दोस्रो होइन, यो सुरुमा चाहिँ बुझ्नु होला। त्यसपछि तपाईँ यति चाहिँ सम्झिनु होला, एनपी सम्झिनु होला। के सम्झिने? एनपिआई सम्झिनु भयो, सबै बिआई होइन, एनपी गर्ने अनि एमएस गर्ने, एनपी गर्ने एमएस गर्ने, बुझ्नुभयो नि। अब के गर्नु पर्यो त भन्दा यसलाई क्रस गर्ने के, यसलाई क्रस गर्न थाहा पाउनु भयो नि। गर्दा यो एमएस कहाँ आयो? यहाँ आयो, अगाडि आउँछ नि। अब एनपी कहाँ आयो त? यहाँ आयो नि, आयो नि। अब त्यसपछि यो चाहिँ के हुन्छ, यसलाई चाहिँ सी भू मा ने भनेर सम्झिनु होला, सम्झिनुहुन्छ, बुझ्नुभयो नि। अब सक्नुहुन्छ कसरी सम्झिने भने बिआई, यसलाई बिआई सम्झिने, बिआई सम्झिने, बिआई सम्झिने है। त्यसपछि एनपी एमएस है। अब यसलाई क्रस गर्ने, एनपी एमएस थियो नि अघि, एमएस गर्ने अनि एनपी गर्ने। पहिला अघि एनपी लेखिन्थ्यो, एमएस पहिला पछि लेखेको नि, अहिले एमएस अगाडि लेख्ने, पछि एनपी लेख्ने। त्यसपछि सिबु माने लेख्ने, बुझ्नुभयो नि। के गर्ने? सिबु माने। अब त्यसो भने अब बी भनेको बङ्गलादेश थाहा पाइसक्नु भयो, आई भनेको के हो? इन्डिया हो, एन भनेको नेपाल, पी भनेको पाकिस्तान, एम भनेको मालदिप्स, एस भनेको श्रीलङ्का है। अब तपाईको यो सी भनेको श्रीलङ्का हो, भू भनेको भुटान, मा भनेको मालदिप्स, ने भनेको नेपाल। अहिलेसम्म 7वटा है देशमा शिखर सम्मेलन सम्पन्न भएका छन् भने अफगानिस्तानमा हालसम्म पनि शिखर सम्मेलन भएको छैन। एक पटक मात्र शिखर सम्मेलन भएको भनेको 16औं शिखर सम्मेलन भएको थियो, त्यो भनेको भुटान हो, अरू ठाउँ भएको छैन। अब तपाईँलाई सोधिन सक्छ 14औं शिखर सम्मेलन कहाँ भयो भन्दाखेरि हेर्नुहोस्, यो 6 भयो, 6 6 12 त थाहा भइहाल्छ, 14 भनेपछि इन्डिया। नेपालमा कुन कुन भयो भन्दाखेरि नेपालमा हेर्नु त पहिलो, दोस्रो, तेस्रो एउटा, अरू कुन भयो? 6 भयो, 6 10 भयो, 11, 11, त्यसपछि अरू कुन भयो भन्दाखेरि यो नेपाल भनेको 18 वटा है। यसरी तपाईँलाई अब बङ्गलादेशमा कतिचोटि भयो भन्दाखेरि 1 2 3 चोटि बङ्गलादेशमा भयो। अनि इन्डियामा कतिचोटि भयो भन्दाखेरि 1 2 3, इन्डियामा 3 चोटि, नेपालमा पनि 3 चोटि, मालदिप्समा कतिचोटि भयो? 1 2 3, मा भने 3 चोटि मालदिप्समा भयो है। श्रीलङ्कामा कति भयो? 1 2 3, अनि एकै पटक भएको भुटानमा है। त्यसपछि 2 पटक मात्र भएको भनेको पाकिस्तानमा हो। यो पाकिस्तानमा है 19औं शिखर सम्मेलन पाकिस्तानमा हुने भनेको थियो, हालसम्म भएको छैन। अब तपाईहरुले अरू यसबाट के पनि सोध्न सक्छ भने अर्को यहाँ ध्यान दिनु होला, राजधानी बाहिर भएका शिखर सम्मेलनहरू भनेर सोध्न सक्छ। राजधानी बाहिर भएका शिखर सम्मेलन सोध्यो भने यो दोस्रो शिखर सम्मेलन I India हो र अर्को चाहिँ 17औं, दोस्रो र 17औं, 17औं भनेको यो चाहिँ बेङ्गलोरमा भयो, बुझ्नुभयो नि। यो चाहिँ कहाँ भयो? मालदिप्सको मालेमा नभएर अड्डु एटोल भन्ने ठाउँमा भएको हो। यो अगाडिबाटको दोस्रो, लास्टबाटको दोस्रो, कस्तो ट्याक्कै मिलेको छ हेर्नु, ध्यान दिएर सुन्नु त। राजधानी बाहिर भएको भनेको लास्टबाटको दोस्रो होइन, अगाडिबाटको दोस्रो। यी चाहिँ यो बेङ्गलोरमा भयो, यो चाहिँ कहाँ भयो? अड्डु एटोलमा भएको छ है। त्यसकारणले तपाईँलाई यसरी सम्झिनु होला। अब तपाईँले जुनसुकै पनि जोडा मिलाउन आउन सक्छ नि। 16औं शिखर सम्मेलन कहाँ भयो? भुटानमा। 15औं भन्यो भने श्रीलङ्कामा। 11औं कहाँ भयो? नेपालमा। 11औं नेपालमा भयो। 7औं कुन कहाँ भयो भन्यो भने फेरि यो बङ्गलादेशमा। यसरी सोध्न सक्नुहुन्छ। तपाईँलाई जसरी यो सम्झिनु भने जुनसुकै शिखर सम्मेलन सोधे पनि तपाईँले सक्नुहुन्छ। ल यसलाई चाहिँ फेरि हेर्नुहोस् त, अब कसरी सम्झिने त हेर्नुहोस् है। पहिला यस्तो लेख्ने बिआई, यो पनि बिआई लेख्ने, यो पनि बिआई लेख्ने। ल भन्नुहोस् है सबै, बिआई, यसलाई बिआई बिआई लेख्ने हो। अनि के लेख्ने? एनपी लेख्ने, त्यसपछि एमएस, भेरी गुड। अब के गर्ने? क्रस गर्ने, के गर्ने? एमएस लेख्ने हो, त्यसपछि एनपी गर्ने हो, अनि के गर्ने अरे? सी भू।
माने। अब सकिन्छ, सजिलोसँग आएन, अब कसरी पनि गर्न सक्नुहुन्छ है। ल सकियो नि अब, हो यसरी तपाईँ गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। अब तपाईँलाई जुनसुकै कुन कहाँ के भयो भने तपाईँ यो सम्झिनु भने सकिहाल्नुहुन्छ है। हस् त धन्यवाद। आगामी भिडियोहरू पनि यस्तै यस्तै हेर्न चाहनुहुन्छ भने लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हस्, धन्यवाद।